नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। आज बिहान चाहिँ तपाईँहरूको जिज्ञासा र प्रतिक्रिया समेट्न सकिनँ, अलिकति प्राविधिक समस्या रह्यो, यसको लागि चाहिँ सरी भन्छु होइन। नियमित रूपमा आउने कार्यक्रम नआउँदाखेरि हजुरलाई अलिकति अप्ठ्यारो पनि भयो होला। बट लेटेस्ट दुईवटा जिज्ञासा र प्रतिक्रिया थियो, तपाईँका जिज्ञासाहरू लगभग त्यसमा समेटेका पनि थिए भनेर पनि अलिकति धेरै थोरै अल्छी पनि गरियो भन्ने लाग्छ त्यहाँनिर चाहिँ होइन। अब अर्को जानकारी गराउँ, यदि तपाईँ हामीसँग हाम्रो गाइडेन्स ग्रुपमा रहेर, एउटा पेड गाइडेन्स ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ, त्यो गाइडेन्स ग्रुपमा रहेर ट्रेड तथा इन्भेस्टमेन्टको लागि तपाईँले सल्लाह सुझाव लिँदै अगाडि बढ्न चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ, यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि छ, यसको इनबक्समा तपाईँले इन्ट्रेस्टेड लेखेर पठाउनु पर्ने हुन्छ। तपाईँले रिक्वेस्ट पठाए पनि भयो अथवा रिक्वेस्ट नगरिकन पनि डाइरेक्ट इनबक्समा म्यासेज गर्नुभयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी चाहिँ जोडेँ। अब मार्केटको अपडेट चाहिँ सुरु गरौँ समरीबाट। आजको दिनमा 13.03 अङ्कले बजार चाहिँ घटेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.48% हुन जान्छ है। 55वटा कम्पनीको मूल्य बढेको छ भने 181वटा कम्पनीको मूल्य घट्यो र 8वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। आजको गेनर्सको लिस्ट हेर्नुहुन्छ भने पहिला यता मार्केटमा टोटल टर्नओभरको सन्दर्भमा कुरा गरौँ। 7 अर्ब 72 करोडभन्दा बेसीको भोल्युम आएको छ। 76,418वटा टोटल ट्रान्जेक्सन भइरहँदा 322वटा कम्पनीको आजको दिनमा बजारमा कारोबार भएको तपाईँले देख्नुहुन्छ। गेनर्सको लिस्ट हेर्नुहुन्छ भने टिएसएचएल सर्किट लागेको छ, त्यसै गरी एनजिपिएलमा सर्किट छ, जेएफएलमा पनि झन्डै सर्किट लेभलमा 8 भन्दा बढी पर्सेन्टले बढेको छ। अरू धेरै प्रतिशतले बढ्नेमा एनआरएन परेको छ, एसएलबिएसएल परेको छ, त्यसै गरी बिएफसी 6%ले बढ्यो, सूर्य एसजिसिएल सान्जेन भयो, सान्जेन जलविद्युत 3%ले बढेको छ, एसएचपिसी 3%ले बढेको छ। अभियानसम्मका कम्पनीहरू 3% 2%ले बढ्ने कम्पनीको सङ्ख्या ठिकठिकै मात्रामा देखियो। लुजर्सको लिस्टमा आज एमएसएलबी 6%ले घट्यो, एनएफएस 5%ले घटेको छ, एनएबिबिसी 5%, युएसएलबी 5%ले घटेको छ, त्यसै गरी जेएसएलबिबी 4%ले, एमएलबिएसएल 4%ले घटेको छ भने एमडिबीमा 4%को गिरावट र रावामा 4% अनि एसएमएफबिएसमा पनि 4%को गिरावट भएको देखिन्छ। टर्नओभरको आधारमा आजको दिनमा जेएफएल, एनआरएन, एनजिपिएल, बिएफसी र आरएचपिएल अग्रपङ्क्तिमा देखिए भने भोल्युमको आधारमा एनजिपिएल, जेएफएल, हुर्जा, एनआरएन चाहिँ अगाडि छन्। त्यसै गरी ट्रान्जेक्सनको आधारमा एनआरएन, बिएफसी, जेएफएल, एमबिजेसी र एचआरएल चाहिँ टप 5मा देखिन्छन्। आज इन्डेक्समा हेर्नुहुन्छ भने सबै इन्डेक्समा गिरावट नै छ, कुनै पनि इन्डेक्समा सकारात्मक हुन सकेन, घटेकै छ। सबै इन्डेक्समा लगभग लगभग 1% भन्दा कमकै गिरावट हो हुन त, तर गिरावट छ। आज सब इन्डेक्समा चाहिँ इन्भेस्टमेन्ट मात्रै हरियो भयो, त्यसै गरी म्यानुफ्याक्चर हरियो भयो, त्यो बाहेक सबै इन्डेक्सहरूमा चाहिँ राताम्य नै देखिन्छ। ब्याङ्कबाट सुरु गरौँ। ब्याङ्कको कुरा गर्नुहुन्छ भने आज 4वटा मात्रै कम्पनीको मूल्य बढ्यो। नबिल, एनआइसी एसिया, एसबिएल र स्ट्यान्डर्ड चार्टर ब्याङ्क मात्रै हरियो भयो, मात्र हरियो छ, त्यस्तो राम्रो पर्फर्मेन्स छैन र 15वटा कम्पनीमा गिरावट छ। यो ब्याङ्कमा आएको सेलिङ प्रेसरले नेप्सेमा पनि अलिकति दबाब सिर्जना गरेको छ। पिसिबिएल 2%ले घटेको छ होइन। अरू धेरै पर्सेन्टले घट्नेमा चाहिँ हेर्नुहुन्छ भने 2%ले ग्लोबल आइएमई ब्याङ्क पनि घटेर 236मा आइपुगेको छ। अब यसरी धेरै घटेका सपोर्ट ब्रेक गरेर तल्लो सपोर्टमा आइरहेका कम्पनीहरूमा विशेष वाच हामीले गर्न सक्छौँ। चार्टबाट यदि हामी ब्याङ्किङ सेक्टरलाई अहिले हेर्छौँ भने ब्याङ्किङ सेक्टरले चाहिँ सपोर्टलाई ब्रेक दिइरहेको देखिन्छ है। ब्याङ्किङ सेक्टरमा मैले भनेको थिएँ, ब्याङ्किङ सेक्टरमा यदि सेलिङ आयो भने त्यसले नेप्सेमा पनि दबाब सिर्जना गर्छ भनेको थिएँ र त्यो देखिएको पनि छ। ब्याङ्किङ सेक्टरले सपोर्ट भत्काएको छ र त्यो सपोर्ट भत्काएसँगै अहिले एज अ होल मार्केटमा पनि त्यसको प्रेसर देखिएको छ। अब सपोर्ट भत्किरहेको सन्दर्भमा हामी चाहिँ अब यो नेक्स्ट सपोर्टको नजिक आउँदाखेरि किता जोड्ने हो। कतिपय कम्पनी इन्डिभिजुअली सपोर्टमा आउँछ भने हामी हेर्न सक्छौँ। एज अ होल इन्डेक्समा चाहिँ अझै पनि पर्ख र हेरको स्थितिमा देखिन्छ कि भने हामी यो लेभल भनौँ न 1499 भन्दा माथि क्लोजिङ हुन पर्यो विथ भोल्युम कि भने चाहिँ 1431को लेभलतिर आउँदाखेरि यो सेक्टरमा हामी इन्ट्रीको लागि लङ टर्म इन्भेस्टको लागि हेर्छौँ। उसो त लङ टर्म इन्भेस्ट गर्ने सेक्टर भएको कारणले वान बाई वान स्टक हेर्नु होला। जस्तो अब पिसिबिएल 265को सपोर्ट हो, राम्रो सपोर्ट एरिया हो, यहाँनिर हेर्न सक्छौँ। ग्लोबल आइएमई धेरै घट्यो भनेपछि सपोर्ट फर्स्ट सपोर्टमा आउँदैछ। यो 265 त्यसलाई पनि तोड्यो भने 226सम्म झर्न सक्ने देखिन्छ। सिटिजन ब्याङ्क घटिरहेको छ, 225मा आइपुग्यो र अब 214तिर आउँदाखेरि यो ब्याङ्कलाई पनि कित्ता जोड्न सक्ने लेभल देख्नुहुन्छ। यसरी सपोर्ट हेरेर कित्ताहरू जोड्न सकिन्छ। धेरै ठुलो गिरावट हुने ठाउँ चाहिँ खासै छैन कमर्सियल ब्याङ्कमा प्राविधिक रूपमा हेर्दाखेरि। विकास ब्याङ्कको सन्दर्भ छ, आज 15मा 15वटा, 16मा 15वटा कम्पनीको मूल्य घटेको छ र एउटा कम्पनी साइनको मात्रै मूल्यमा परिवर्तन नभएको 15वटामा गिरावट छ। पर्सेन्टको आधारमा 2%ले घटेका छन्, 3%ले एलबिबी, 4%ले एमडिबी घटेको छ। 2, 3, 4%ले घटिरहँदाखेरि सेक्टरमा अलिकति प्रेसर आयो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। इन्डेक्समा चाहिँ अलिकति दबाव सिर्जना भएको देखियो। विकास ब्याङ्कले पछिल्लो समय राम्रो पर्फर्मेन्सको प्रयास गरेको थियो, जहाँबाट बढ्यो त्यहीँ आइपुग्यो, माथि जान सकेन होइन, रेसिस्टेन्स पनि टच गर्न सकेन र सेलिङ आयो। 5504को सपोर्टमा आइपुगेको छ। अब यो सपोर्ट भनेको उम्मिदको लेभल हो। त्यसपछि हामी ट्रेन्ड लाइनको सपोर्ट 5400तिर हेर्छौँ, त्यसलाई पनि तोड्यो भने चाहिँ यसमा अलिक धेरै नै तल आउन सक्ने सम्भावना बढेर जान्छ। यसले एज अ होल नेप्सेलाई पनि दबाव सिर्जना गर्छ। नेप्से फर्किनुपर्छ। अब नेप्से फर्किने लाइनतिर पुग्दाखेरि यो ट्रेन्ड लाइनको सपोर्टसम्म आइपुग्न सक्ने ठाउँ देखिन्छ। सो तपाईँले धेरै बढेकामा अझै पनि प्रफिट बुकिङ हेर्न सक्नुहुन्छ भने कम बढेका तलतिर रहेका कम्पनीलाई भने कित्ता जोड्नतर्फ ध्यान दिनुहोला। जस्तो जिबिबिएल खासै बढेको छैन, 440मा सपोर्ट पनि छ होइन। एमएलबिएल खासै बढेको छैन, 400तिर राम्रो सपोर्ट पनि छ होइन। एमएनबिबिएल खासै बढेको छैन, 388मा राम्रो सपोर्ट पनि छ। यस्ता कम्पनीहरूलाई हेर्न सक्नुहुन्छ, रिस्क कम हुन्छ, गेन पनि स्लो हुन्छ भने हाई रिस्कवाला स्टकहरूमा अहिले प्रफिट बुकिङ अझै पनि चल्न सक्छ। सिन्धु त्यस्तै देखिएको छ होइन। तपाईँले धेरै बढेका सप्तकोशी भयो, एसएपिडिबिएल पनि धेरै बढेको थियो, प्रफिट बुक गर्न अब ढिला गर्नु हुँदैन कि जस्तो लाग्छ है, धेरै लोभ गर्नु हुँदैन यस्तो अवस्थामा। केआरबिएल त्यस्तै प्रफिट बुकिङको चरणमा देखिन्छ। त्यसकारण एज अ होलमा चाहिँ यो इन्डेक्समा अझै दबाव सिर्जना हुनसक्छ। यो दबाव चाहिँ सिर्जना नहुनको लागि नबढेका कम्पनी बढ्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले मुक्तिनाथहरू, केएसबिबिएलहरू कम बढेका छन्, करेक्सन चलिरहँदाखेरि धेरै बढेकामा करेक्सन चलिरहँदा ती कम्पनीले अप ट्रेन्ड दिन सक्यो भने यो इन्डेक्स थामिन्छ, होइन भने यो इन्डेक्समा पनि अलिकति गिरावट हुन सक्छ है विकास ब्याङ्कको सन्दर्भमा। फाइनेन्सको कुरा गर्दाखेरि आज फाइनेन्समा टोटल 4वटा मात्रै कम्पनीको मूल्य बढेको छ। एउटा कम्पनी जेएफएल 8%ले बढेको छ र यहाँ अर्को चाहिँ 6%ले बिएफसी बढेको छ। 11वटा कम्पनीमा गिरावट छ। पर्सेन्टको आधारमा 2%, 3%ले घटेका छन्। सङ्ख्याको आधारमा धेरै भए पनि पर्सेन्टको आधारमा खासै गिरावट देखिएन भन्दा पनि हुन्छ। फाइनेन्स इन्डेक्समा रहेका कम्पनीहरूमा सर्वाधिक बढ्ने जेएफएल 8%ले बढ्यो। बुलिस क्यान्डल फर्मेसन भएको छ, नयाँ हाई बनाउन सक्छ 1100तिरको। अलर्ट भनिरहनुपर्छ। इन्ट्राडेमा दिनभरि तल बसेको थियो सायद जहाँसम्म। प्रफिट बुकिङतर्फ ध्यान दिनुहोला। धेरै बढिरहेका स्टकमा भने घटेर बसेकामा चाहिँ रिएटको लागि हामी हेर्न सक्छौँ। प्रोफेलले राम्रै तरिकाले गिरावट दियो, 679मा आइपुगेको छ। यो सपोर्ट ब्रेक गर्दै गर्दै तलतिर झरिरहेको छ। त्यसै गरी एसएफसिएल अझै पनि तल आउने ठाउँ छ। जिएफसिएल लगालग घटिरहेका छन्। जिएफसिएलले अर्को सपोर्ट पनि ब्रेक गरेर तलतिर आयो। पिएफएल सपोर्ट ब्रेक गरेर सपोर्ट 700तिर छ। कम्पनी चुज गर्दाखेरि सपोर्टको नियर भएका सकेसम्म अलिक सस्ता कम्पनीमा फोकस गर्नुपर्छ। सिनारियो चाहिँ त्यति राम्रो अझै फाइनेन्समा छैन, गिरावटलाई चाहिँ निरन्तरता दिइरहेको छ। सपोर्ट हेर्नुहुन्छ भने 3458को लेभल छ, यो लेभलमा आउँदा जोखिम लिन सकिन्छ है सिचुएसन हेरेर। होटल एन्ड टुरिज्मको कुरा छ, एउटा मात्रै कम्पनीको मूल्य आज बढेको छ, टिआरएस सामान्य अङ्कले। 5वटामा गिरावट नै रह्यो। सिटी, सिजिएच, केडिएल, ओएचएल र एसएचएलमा गिरावटले निरन्तरता पाएको देखिन्छ। होटल सेक्टरको इन्डेक्सलाई हामी हेर्छौँ भने प्राविधिक रूपमा चाहिँ अब ट्रेन्ड लाइनको सपोर्टमा छ। यो तरिकाले दबाव सिर्जना भयो भने यसलाई ब्रेक गर्यो भने अलिक ठुलो फल हुनसक्छ। त्यस कारणले अलर्ट चाहिँ रहनुहोला। आगामी दिनमा यो लेभलबाट आज हायर प्राइस रिजेक्सन भयो, माथि सस्टेन हुन सकेन, नयाँ इन्ट्रीको लागि चाहिँ वेट एन्ड सीमा नै बस्नुपर्छ। अहिले भएकोलाई सेल आउट गर्नुको लागि पनि तपाईँले ढिला गर्नुभएको छ भने यो ट्रेन्ड लाइनलाई हेर्नुहोस्, यसलाई रेस्पेक्ट गरेन र ब्रेकडाउन दिन्छ भने चाहिँ तपाईँले एकपटक सेल आउट गरेर तल्लो सपोर्टतिर कुर्दा राम्रो हुन्छ भन्ने सुझाव रह्यो मेरो चाहिँ। हाइड्रोमा जम्मा 20वटा कम्पनीको मूल्य बढेको छ र 68वटामा गिरावट छ, 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। हाइड्रो पावर सेक्टरलाई प्राविधिक रूपमा हेर्छौँ भने बोलिङ्गर पनि हेरौँ है त, बोलिङ्गर आज लगाउन बिर्सिएछ। बोलिङ्गर ब्यान्डको सपोर्ट पनि हेरौँ। बोलिङ्गर ब्यान्डको सपोर्ट हाइड्रोमा 3396को लेभलमा छ। सपोर्ट जे होस् तपाईँले यसमा 3300 80को नजिकसम्म आउन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। सपोर्टलाई ब्रेक गरेको छ। राम्रो प्रफिट भएकोमा प्रफिट बुकिङतर्फ पनि ध्यान दिने हो र राम्रो करेक्सन छ भने मात्रै त्यसमा इन्ट्रीको लागि जाँदा हुन्छ भन्ने लाग्छ। हाइड्रो पनि वेट एन्ड सीमा बस्नुपर्ने देखियो, किनभने ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरिदियो है, अलर्ट हुनुपर्छ हाइड्रोमा पनि। अब आगामी दिनमा त्यो ट्रेन्ड लाइनभन्दा माथि क्लोजिङ दिन्छ भने हामी फेरि नयाँ इन्ट्री गर्छौँ। अब निराश भएर प्यानिक सेल गर्नुहोस् त म भन्दिनँ, तर रिस्क म्यानेज गर्ने अथवा त्यही लेभलमा कुनै कम्पनी तलमाथि छ भने माथिल्लो कम्पनी बेचेर तल्लो कम्पनीतिर सिफ्ट हुने खालको सिचुएसन हो अहिलेको अवस्थामा। इन्भेस्टमेन्टको कुरा गरौँ, दुईवटा कम्पनीको मूल्य बढेको छ, 3%ले हाथवे र एनआरएन 6%ले बढेको छ। 5वटामा गिरावट देखियो। पर्सेन्टको आधारमा इएनएल 3%ले घटेको छ, अरूमा चाहिँ सामान्य गिरावट छ। तर स्ट्रेन्थ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यति राम्रो देखिएन, कमजोर नै छ। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल तल नै बसिरहेको छ र नजिकको सपोर्टलाई रेस्पेक्ट गरिरहेको छ। यहाँबाट ब्रेक हुन्छ भने अलिक ठुलो फल हुनसक्छ। आज भोल्युम राम्रै आएको छ र माइनर अङ्कले बढेको छ। एनआरएन आज भोल्युमसहित बढेको छ, यसले 1040लाई मिट गर्न सक्छ। हाथवेको कुरा छ, हाथवेमा चाहिँ पोजिटिभ नै छ, ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल होल्ड गर्दा हुन्छ। अब एचआइडिसिएल लगायतका कम्पनी, एचआइडिसिएलले 240तिरको यात्रा आउने हो कि जस्तो देखिएको छ। सिएचडिसी आज सेलिङ आएको छ अन्तिममा। सिएचडिसीमा 1572तिर केही जोखिम लिन सकिन्छ विथ स्टप लस है। निफ्रा अब इन्भेस्टमेन्टको लागि सपोर्ट अबको 255मा देखिन्छ। इएनएलमा बोलिङ्गरको मिड ब्यान्डभन्दा तल क्लोजिङ दिएको छ। अब हामी लगभग लगभग 1100को लेभलमा हेर्न सक्छौँ इएनएललाई पनि, यदि बाई गर्ने हो भने चाहिँ है। लाइफ इन्सुरेन्समा आज 3वटा मात्रै कम्पनीको मूल्य बढ्यो। सिएलआई, एनएलआइसी र पिएमएलआईको मूल्यमा सामान्य अङ्कको बढोत्तरी छ। 9वटामा गिरावट छ। 2%ले सूर्य ज्योति लाइफ घटेर 465मा आइपुग्यो। अरू कम्पनीहरूमा 1%ले एएलआइसिएल घटेको छ। आज धेरै घट्नेमा सूर्य ज्योति लाइफ नै देखियो है लाइफ इन्सुरेन्समा। लाइफ इन्सुरेन्स पनि अब बोलिङ्गरको मिड ब्यान्डलाई तोड्यो, त्यसपछि ट्रेन्ड लाइनको सपोर्ट नजिकतिर आउँदैछ 12,811 वा 12,623को लेभलबाट जहाँसम्म यो सेक्टर चाहिँ फर्किन्छ भन्ने मलाई लाग्छ है। अब त्यहाँनिरबाट चाहिँ पक्कै पनि फर्किनु पर्ने हो भन्ने विश्वासमा छु। यो दुईवटा हामी सपोर्ट एरियालाई चाहिँ हामी हेर्न सक्छौँ है, यो दुईवटा सपोर्टबाट रेस्पेक्ट गर्छ कि भन्ने आशामा, किनभने यो घट्न पनि राम्रै तरिकाले घट्यो होइन। लगभग लगभग तपाईँको 13,874सम्म पुगेको थियो। सूर्य ज्योति लाइफ इन्डिभिजुअलले हेरौँ त के छ, आज ब्रेकडाउन भएको छ, राम्रै तरिकाले सपोर्टलाई घटायो भनेपछि 446तिर आउन सक्ने सम्भावना बलियो बन्दै गयो है। यतातिर आउँदाखेरि यसलाई पनि हेर्न सकिन्छ। रिपोर्ट चाहिँ यसको ठिकै हो, त्यस्तो नराम्रो होइन। किन घटिरहेछ यसरी? यस्तै घटिरहेका कम्पनीहरूलाई विशेष सपोर्टमा हामीले लिने नै हो है। अब बेच्न चाहिँ यसमा धेरै ढिला भयो कि जस्तो लाग्यो। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको कुरा गर्दा 6वटा कम्पनीको मूल्य आज बढेको छ। बढ्नेमा बिएनएल, बिएनटी, जिसिआइएल, त्यसै गरी सर्वोत्तम सोना र युएनएल परेको छ भने घट्ने दुईवटा कम्पनीमा शिवम र एचडिएल परेका छन्। एचडिएलले मैले भनेको 1300को सपोर्टलाई टच गरेको छ। अब तपाईँले यहाँनिर चाहिँ एभरेज गर्ने अथवा लिने गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरको एज अ होलमा इन्डेक्स हेर्छौँ भने सपोर्ट ब्रेक गरेर अब अलिकति तल झरेको छ। आज केही हरियो चाहिँ भयो, यो आफैमा एउटा उम्मिदको लेभल चाहिँ हो होइन। यहाँनिर तपाईँले पहिला पनि सपोर्ट, पहिलाको सपोर्टको नियरमा आउँदैछ। 6532मा राम्रो सपोर्ट छ, यसको नियरमा आउँदाखेरि बिस्तारै किताहरू लिन सुरु गर्दा हुन्छ। अब सिमेन्ट कम्पनीहरू निकै तल झरेका छन्, लिइराख्न सुरु गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। रिपोर्ट राम्रो छैन तर धेरै घटेपछि बढ्छ भन्ने मान्यता मान्नुहुन्छ भने यता एचडिएलले पनि सपोर्टलाई टच गर्न आइपुगेको छ। तपाईँ स्टप लस सहित जान सक्नुहुन्छ यो लेभलमा भोलिको दिनमा र तपाईँले 1216सम्म झर्न सक्ने सम्भावना छ। पार्सियली लिनुहुन्छ भने चाहिँ यही लेभल हो है, यो 1200 1300देखि 1200को लेभलको बिचमा चाहिँ किताहरू जोड्दा राम्रै होला यो स्टकमा भन्ने लाग्छ मलाई। स्विङ खान सकिन्छ। माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रोमा जम्मा 11वटा कम्पनीको मूल्य बढेको छ र 35वटा कम्पनीको मूल्य घट्यो र 4वटाको परिवर्तन भएन। माइक्रो फाइनेन्स इन्डेक्सले पछिल्लो समय लो क्यापहरूमा केही स्विङ दियो, त्यसपछि सुस्ताएको छ। यसलाई चल्नको लागि एज अ होल इन्डेक्स पनि चल्नु पर्यो, तत्कालको एज अ होल मार्केट पनि चल्नु पर्यो। अहिले चाहिँ हिस्टोग्रामहरू डिम डिम भइरहेका छन्, एग्रेसिभ बाई नगरेको राम्रो हुन्छ। सपोर्ट रेन्ज चाहिँ आयो होइन। अब लगभग तपाईँले यो ट्रेन्ड लाइनको सपोर्टतिर तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनको सपोर्ट कतिमा हुन्छ, 5000, तपाईँले 5000 यो लेभल भनौँ न, 5030को लेभलमा तपाईँले लगभग केही किताहरू जोड्ने तरिकाले हेर्न सक्नुहुन्छ। अब 5030 भनेर ठ्याक्कै त्यहीँ भनेर बुझ्नु भएन कि अलिकति तलमाथि होला, यो लेभलसम्म यतिसम्म हामी हेर्न सक्छौँ किता जोड्नको लागि। अब यो यसको नियर बाई गर्ने होइन, 5030को लेभलमा बाई गर्ने, स्टप लस पनि यहीँ राख्न सक्नुहुन्छ। 5006 भन्दा तल भोल्युम सहित लाग्छ भने स्टप लस गर्ने हिसाबले यो नियर आउँदाखेरि बाई गर्न सक्छौँ। अझै एक दिन वेट गर्नुपर्ने भयो। हामी के भने त्यो लेभलमा बाई गर्न सक्छौँ कि भने चाहिँ यो लेभल 5113 भन्दा माथि भोल्युमसहित लाग्यो भने बाई गर्न सक्छौँ। यो दुईवटा कन्डिसनमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। कित्ता जोड्नको लागि, लङ टर्म राख्नको लागि स्टकहरू हो भने यसै गरेर घटेको बेलामा बिस्तारै कित्ताहरू तपाईँले उठाउँदै जानुपर्ने हुन्छ है त। त्यसै गरी अर्को सेक्टर छ माइक्रो फाइनेन्स पछि नन लाइफ। नन लाइफ पनि राम्रो घटेको सेक्टरमा पर्यो, ट्रेन्ड लाइनको सपोर्टमा आइपुगेको छ। यसमा सेल सिग्नल छ पछिल्लो समयमा होइन, सेल सिग्नल छ। अब बाईको लागि सपोर्ट रेन्जको नजिक आइपुग्यो, 12,623मा सपोर्ट छ। त्यसकारण अब बेच्नको लागि अब चाहिँ ढिलो भयो कि भन्ने लाग्छ। तपाईँको एमएससीले सेल दिएको त धेरै दिन भएको छैन होइन, तर पनि अब चाहिँ नजाने कि भन्ने मेरो कुरा हो है। तपाईँ एमएससीले कहाँनिर सेल दियो भन्दा यो लेभलबाट सेल सिग्नल दिएको थियो, 2 दिन भयो है, त्यसपछि घटेको। तपाईँले अब चाहिँ फेरि यहाँ सपोर्ट नियरमा आएको कारणले गर्दाखेरि अब चाहिँ बेच्नभन्दा पनि यसको नजिकमा चाहिँ 12,623को लेभलतिर नन लाइफका किताहरू उठाउन सुरु गर्ने कि भन्ने सुझाव मेरो रहन्छ। उसो त डिसिजन हजुरको हो। सपोर्टको नजिक आयो, राम्रै करेक्सन दिइसकेको छ। साइडवेजको लेभल हो यो है, यसले साइडवेज गरेको छ। अहिले ट्रेन्डको कुरा गर्दाखेरि साइडवेज ट्रेन्डमा छ यो है, बियरिस र बुलिस भन्दा पनि साइडवेज ट्रेन्डमा छ। माइनर टाइम फ्रेममा, लङ टाइम फ्रेममा हेर्नुहुन्छ भने बुलिस नै छ यो सेक्टर अहिलेसम्म चाहिँ है। यति रह्यो नन लाइफको सन्दर्भमा। अदर्सको कुरा गरौँ। अदर्समा सेल सिग्नल आएको छ अहिले एमएसिडीमा पनि, र यसमा तपाईँ बोलिङ्गर हेरौँ त एकचोटि के छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा तलपट्टि छ, ट्रेन्ड लाइनको सपोर्टमा ठ्याक्कै आइपुगेको छ यो है, ट्रेन्ड लाइनको सपोर्टमा छ। यो लेभल भनेको ट्रेन्ड लाइनको सपोर्ट बिन्दु नै हो, 2008 ठ्याक्कै त्यहीँनिर आइपुगेको छ। अब यो भोलिबाट बढ्नुपर्ने लेभल हो, बढेन भने यसले अलिक तलतिरसम्म यसले चाहिँ करेक्सन दिन सक्छ। अब बढ्छ नै भन्ने हुँदैन, बियरिस टाइपको क्यान्डल फर्मेसन भएको छ, अलिकति अलर्ट चाहिँ रहनुपर्छ। रिस्क म्यानेज नगर्नुभएको साथीहरूले रिस्क म्यानेज पनि गर्दा हुन्छ यस्तो बेलामा। क्यासलेस हुनुभएका, एकदम टाइट पर्नुभएका साथीहरूले एनआरएमले पनि डाउन ट्रेन्डलाई निरन्तरता दिएको छ, स्टप लस गर्ने बिन्दु नियरमा आएको छ। एनआरएमले यदि एनआरएम यो मिडल ब्यान्डलाई तोडेर तलतिर लाग्छ 458 भन्दा तल भने स्टप लस हिट हुन्छ। यता सेल सिग्नल पनि आउँछ, त्यस्तो भइरहँदाखेरि अलर्ट हुनुपर्छ। स्टकहरूमा वान बाई वान हेर्दाखेरि त्यस्तो राम्रो सेन्टिमेन्ट क्रिएसन देखिँदैन। एनआरआइसीले सपोर्टलाई ब्रेक गरेको छ होइन, एचआरएलमा पनि सायद त्यस्तै सिनारियो देखियो, सपोर्टलाई अलिकति ब्रेक गरेको हो कि भन्ने खालको देखेकोले अलिक तल झर्ने ठाउँ छ। लगभग लगभग यसले अब 800 यतातिर एउटा सपोर्ट छ, अर्को चाहिँ यहाँनिर छ, 800सम्म आउन सक्ने सम्भावना बलियो बन्दै गएको छ। सेल सिग्नल आएको छ है, त्यही भएर एग्रेसिभ नगर्ने कि अब केही समय वेट एन्ड सीमा बस्ने अनि बल्ल इन्ट्री गर्दा राम्रो हुन्छ कि भन्ने देखियो यो सेक्टरमा पनि है त। त्यसपछि हामी जान्छौँ अर्को सेक्टर छ नन लाइफ अदर्सपछि हामी ट्रेडिङमा जम्मा दुईवटा कम्पनीहरू छ, बिबिसी र एसटिसी दुवैमा करेक्सन छ। टेक्निकल्ली अदर्सलाई हेर्नुहुन्छ भने त्यति राम्रो सिनारियो छैन, तर ट्रेन्ड लाइनको सपोर्टमा आइपुग्यो है, ट्रेन्ड लाइनको सपोर्टमा आइपुग्यो। अब यहाँनिरबाट भोलिबाट बढ्नुपर्ने हो यो सेक्टर। यदि यसलाई बढ्न सकेन, ब्रेकडाउन दियो भने अलिक ठुलो करेक्सन हुने ठाउँ बन्यो अब यहाँनिर है। लगभग तपाईँ यहाँबाट हेर्नुहोस् त, 2008बाट तल लाग्यो भने 1856सम्म स्टप लस हिट भयो भने त्यो देखिन्छ। त्यस कारणले यसमा पनि तपाईँ माफ गर्नुहोला, यसमा गलत भएछ है, अदर्सको कुरा थियो है। अदर्सको 1856सम्म आउने देखिन्छ ट्रेन्ड लाइन भत्कियो भने। त्यसै चाहिँ हामी चाहिँ ट्रेन्ड लाइन ट्रेडिङको कुरा गर्दैछौँ। ट्रेडिङमा चाहिँ सपोर्ट ब्रेक भइसकेको रहेछ र अर्को नेक्स्ट सपोर्टमा सपोर्ट लिन खोजेको हो कि जस्तो देखिएको छ। अब कन्फर्मेसन छैन। 3464को लेभलमा आउँदाखेरि केही किताहरू जोड्न मिल्छ विथ स्टप लस है। यसमा सपोर्टमा केही रेस्पेक्ट गरिरहेको छ। 4000को नियरमा हामीले बिबिसीको किता जोड्न सक्छौँ भने एसटिसीमा अब साल्ट ट्रेडरको चाहिँ अहिले नजाने, यसको रिपोर्ट त्यति आकर्षक आएन क्यारे, बोनस घोषणा गरेको थियो कि के थियो। यसमा अहिले चाहिँ वेट एन्ड सीमा बस्दा हुन्छ। जस्ट ट्रेडको लागि हो, दुवै कम्पनी इन्भेस्टमेन्टको लागि हुँदैन है।
त्यस कारणले माहौल सकारात्मक देखियो भने मात्रै यस्ता कम्पनीमा जानुपर्छ, अहिले वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भन्ने सुझाव रह्यो। यो चाहिँ एज अ होल इन्डेक्सहरूको सपोर्ट र रेसिस्टेन्सको सन्दर्भ भयो। केही बजारका जानकारी जोडौँ। नेपाली पैसा लेख्छ, शेयर बजार किन झन्झन कमजोर बन्दैछ भन्ने सन्दर्भमा शेयर बजारमा गिरावट आउने क्रमले आइतबार पनि निरन्तरता पाएको छ। यस दिन नेस्ले सूचक चाहिँ 13.03 बिन्दुले घटेर 2667.40 अङ्कमा अडिएको छ। दुईवटा समूहको सूचक मात्र बढेका छन् र 7 अर्ब 72 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। सूचकसँगै कारोबार रकममा पनि गिरावट आइरहेको छ। बजारले 2700को लाइन समेत छोडेर तल आएपछि आम लगानीकर्तामा मनोबल थप कमजोर देखिएको छ। नेप्से घट्न थालेपछि किन्ने भन्दा पनि बिक्री गर्नेहरू अझै धेरै हुने गरेकाले बजार थप कमजोर भएको अनुमान गरिएको छ। आम लगानीकर्तामा बजार बढ्दा थप किन्ने र घट्दा अझै बिक्री गर्ने प्रवृत्ति हाबी भइरहेको पाइन्छ। यस्तै कतिपय लगानीकर्ता भने यस्तो बेलामा पर्ख र हेरको अवस्थामा बसेका छन्। यसले पनि बजारमा कारोबार रकम सुस्त बनेको देखिन्छ। पछिल्ला केही दिन यता बजार निरन्तर जस्तो घटिरहेको छ। ब्याजदर निकै तल्लो बिन्दुमा आएको बेला यसरी नेप्से लगातार घट्नुपर्ने ठोस कारण भने देखिँदैन। तर धेरैजसोले मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा र धितोपत्र बोर्डको अध्यक्ष चयनलाई पनि बजार घटाइको कारण मानिरहेका छन्। विशेष गरी मौद्रिक नीति समीक्षा मार्फत लगानीकर्ताले थप नीतिगत सुधार खोजिरहेका छन्। शेयर धितो कर्जामा जोखिमभार घटाउनुपर्ने लगानीकर्ताको माग छ। यससँगै समग्र अर्थतन्त्रलाई गतिशील बनाउनका लागि पनि थप नीतिगत सहजता निजी क्षेत्रले खोजिरहेको छ। यसै कारण यति बेला ठूला लगानीकर्ताहरू वेट एन्ड वाचको अवस्थामा बसेका अनुमान गरिएको छ। यसबाट समग्र शेयर बजार प्रभावित भएको देखिन्छ। यस्तै धितोपत्र बोर्डमा अध्यक्ष चयन प्रक्रिया सुरु भएको छ। यसलाई पनि सूक्ष्म तरिकाले लगानीकर्ताले हेरिरहेका छन्। यस्तै प्राविधिक विश्लेषण गरेर शेयरमा लगानी गर्नेहरूले विभिन्न बिन्दुहरूबाट अथवा विभिन्न बिन्दुलाई आधार मानेर निर्णय लिने गर्छन्। बजारले 2700को मनोवैज्ञानिक लाइनलाई छोडेर तल आएपछि उनीहरूले अझै घट्न सक्ने भन्दै सेलिङ प्रेसर दिने वा थप खरिद गर्नुभन्दा पनि पर्खने गरेको पाइएको छ। यसै कारण पनि बजार थप दबावमा परेको देखिन्छ। यस्तै बजारका केही जानकारहरूले भने नेप्से बढघटको स्वाभाविक प्रक्रिया रहेको र केही करेक्सनका बावजुद फेरि यसले गति लिने दावी गरिरहेका छन्। यद्यपि विभिन्न अनुमानहरू गरिए पनि बजारको प्रवृत्तिका बारेमा कसैले पनि ठोकुवा गर्न भने सक्दैन र मिल्दैन पनि। यी सबै अनुभव र अनुमान मात्र हुन्। सूचक माथि जान नसकेपछि केही दिन यता कारोबार रकममा पनि सामान्य प्रभावित भएको देखिन्छ। यसअघि 11 अर्ब नाघिसकेको कारोबार रकम पुनः घटेर 10 अर्बभन्दा तल आएको छ। यता बैंकिङ प्रणालीमा पनि लामो समयदेखि अधिक तरलताको अवस्था छ। ब्याजदर निरन्तर घटेको छ। शेयर कर्जाको ब्याजदर पनि एकल अङ्कमा आएको छ। यस्तै बैंकका निक्षेपकर्ताहरू भने विकर्षित भएका छन्। पछिल्लो समय मुद्दती निक्षेप नवीकरण गर्नेहरू पनि घट्दै गएको बैंकहरूको भनाइरहेको छ। यी सबै कुराको फाइदा ढिलो चाँडो शेयर बजारमा पुग्ने देखिन्छ। प्रणालीमा अधिक तरलता भए पनि कर्जा खासै प्रभाव हुन सकेको छैन। अर्थतन्त्र अझै पनि अपेक्षा अनुसार भने गतिशील भइरहेको छैन। अब शेयर बजार अघि बढाउनका लागि नियामक निकाय तथा सरकारले बजार सुधारका लागि सोही अनुसारका उपयुक्त नीति नियम ल्याउन जरुरी छ। यस्तै अधिकांश कम्पनीहरूको प्रथम त्रैमासको वित्तीय विवरण सार्वजनिक भइसकेको छ। अहिले लाभांशको सिजन पनि चलिरहेको छ। यति बेला सेयर होल्ड गर्ने वा नयाँ सेयर किन्नेहरूले निकै छोटो अवधिमा लाभांश हात पार्न सम्भावना रहन्छ। यी पक्षलाई मध्यनजर गरेर लगानीकर्ताले आफ्नो पोजिसन तय गर्न सक्नुपर्ने देखिन्छ। साथै ट्रेन्ड अनुसार पनि चल्नुपर्ने हुन्छ। त्यसैगरी बीचशाला लेख्छ, नेप्सेमा दोहोरो अङ्कको गिरावट, जानकार भन्छन् शक्ति सञ्चय गर्दैछ बजार, शक्ति सञ्चय गर्दैछ, सञ्चित गर्दैछ बजारले। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, लगानीकर्तामा आत्मबल नबढ्दा आज बजार घटेको हो। अहिले देशमा केही राजनीतिक अन्यलताका कारण बजार घटेको अथवा राजनीतिक अन्यलताका कारण समेत बजार घट्न पुगेको देखिन्छ। नेप्सेले स्टक डिलरका लागि धितोपत्र कारोबार गर्न योग्य कम्पनीको सूची सार्वजनिक गरेकोमा लगानीकर्तामा अन्यलता भएको कारण समेत बजारमा दबाव आएको छ। यद्यपि अहिले पनि बजार बुलिस ट्रेन्डमै रहेको देखिन्छ। पौडेलले बजार 2600 देखि 2780 सम्म साइडवेज चलेको देखिएको बताए। उनका अनुसार यो भनेको बजारले शक्ति सञ्चय गरेको हो। यसकारण लगानीकर्ताले डर र लोभलाई नियन्त्रण गर्नुपर्ने हुन्छ उनले भने। अर्का बजार जानकार वीरेन्द्र विष्ट भन्छन्, लगानीकर्ताले मौद्रिक नीतिको समीक्षा कुर्दा बजार खासै उत्साह देखेको छैन। अब गभर्नरको कार्यकाल समेत सकिँदै गर्दा मौद्रिक नीतिको समीक्षा सकारात्मकै आउने पक्षमा अपेक्षा गर्न सकिन्छ। विशेष गरी अहिले सरकार परिवर्तन हुने डरले बजारमा सोचे अनुरूप उत्साह नदेखिएको उनले बताए। अहिले बजारमा चाहिँ अलिकति पोलिटिकल इस्यु हो खासमा मेरो विचारमा। अरू सबै कुराहरू राम्रो हुँदाहुँदै पनि कता कता भित्रभित्र सरकार परिवर्तनका हल्लाको बीचमा चाहिँ बजारले अलिकति सेलिङ दिइरहेको हो कि जस्तो देखिएको छ। सत्य तथ्य बिस्तारै बाहिर आउला, तर हामीले हाम्रो कानसम्म आइरहेका कुराहरू पनि तिनै तिनै हुन्। यता जेबीएलबी अर्थात् जीवन विकास लघुवित्तले लाभांश घोषणा गरेको छ। जीवन विकासले 14% बोनस सेयर र यसको लागि ट्याक्स तिर्ने प्रयोजनका लागि क्यास समेत दिएको छ। अब हामी जेबीएलबीलाई लङ टर्म इन्भेस्टरहरूको लागि भनेको थिएँ मैले, लाभांश राम्रै दिएको छ। तपाईँले अब आज राम्रै बढ्ने प्रयास पनि गर्यो, सब अब मार्केटले नै साथ दिइरहेको छैन, यो मात्रै किन बढेन भन्ने कुरा भएन। 1619 यसका सपोर्ट एरियाहरू भन्छु मैले। त्यसपछि तपाईँ यो लेभल 1600, त्यसपछि तपाईँले त्यहाँबाट पनि तल लाग्छ भने लगभग लगभग यो लेभल है 1500मा आउँछ भने त गजबले लाभांश खाने गरी किन्नु होला होइन। बाई गर्दा गर्न चाहनुहुन्छ भने यही सपोर्ट एरियाहरूमा बाई गरेर लाभांश खाने हिसाबले जान सक्नुहुन्छ। पार्सियल्ली गर्दै बाई गर्ने स्ट्राटेजी लिन सक्नुहुन्छ। यता मितेरी डेभलपमेन्ट ब्याङ्कले पनि लाभांश घोषणा गरेको छ। 9.50% बोनस र कर तिर्नको लागि 0.5% क्यास गरेर 9.5% बोनस सेयर भनौँ घोषणा गरेको छ। र यसको बजारमा मूल्य भने खासै बढ्न सकेन, तर मैले चाहिँ के भन्छु भने यसलाई मौकाको रूपमा लिनुभयो हुन्छ। अब मैले हिजो अस्तिको भिडियोमा भनेको थिएँ 700 भन्दा माथि सस्टेन हुन सकेन भने सर्ट टर्ममा प्रफिट बुकिङ चल्न सक्छ र आज त्यो भएको छ। माथि खासै जान नसकेपछि बजारमा यसमा सेलिङ देखिएको छ। अब हामी सपोर्ट एरियाको कुरा गर्छौँ भने यो 658मा सपोर्ट छ। I think भोलिको दिनमा आउँछ, त्यो लेभललाई रेस्पेक्ट गर्छ गर्दैन हेरौँ। त्यसलाई रेस्पेक्ट गरेन भने फेरि 600को लाइनतिर आइहालेछ भने त त्यो एकदम स्वर्णिम अवसर हुनसक्छ कित्ता जोड्नको लागि है त। यिनै सपोर्ट एरियामा कित्ता जोड्न मिल्छ लाभांश खाने गरेर पनि भन्ने मेरो धारणा रह्यो है त। यो चाहिँ बजारमा आएका न्युजहरू यति रहे। अब हामी जाउँ एकपटक आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको सन्दर्भ हेरौँ। आज 11/24 को तारिकको सन्दर्भ छ, समरी हेरौँ। आज बाइसेलको अवस्था हेर्नु छ भने आज अधिकांश ब्रोकरबाट बाई भोल्युम बढी भयो कि हेरौँ है त। 58बाट बजारको 16% हिस्सा ओगट्योले एकदमै धेरै कारोबार 58बाट भएछ र यसले चाहिँ बाई भोल्युम बढी छ। यसबाट 52% को बाई भएको छ। 41ले 9% बजार हिस्सा ओगट्यो, यसमा पनि बाई भोल्युम बढी छ, 59% राम्रो देखियो। यता 45बाट सेल भोल्युम बढी आयो, यसले बजारको जम्मा 7.27% ओगटेको छ भने 6.11% ओगटेको 49 नम्बर ब्रोकरबाट पनि आज बाई भोल्युम बढी छ, यसले 51% बाई गरेको छ। त्यसपछि 49% बाई गर्यो 42बाट सेल भोल्युम बढी देखियो। त्यसै गरी 34 नम्बरबाट पनि बाई भोल्युम बढी छ। 57बाट थोरै सेल भोल्युम बढी देखियो भने 17बाट पनि सेल भोल्युम बढी छ र 38 र 56बाट हेर्दाखेरि बाई भोल्युम नै बढी देखिन्छ। 38बाट बाई भोल्युम बढी र 56बाट सेल भनेपछि अब सर्वाधिक बजार हिस्सा ओगटेको 58ले बाई भोल्युम राम्रो गरेको छ एकदमै। दोस्रोमा पनि बाई भोल्युम 1 2 त्यसपछि 3 भयो, 4 भयो अनि 5, टप 5, टप 10मा टप 5बाट बाई भोल्युम बढी। यसै पनि पर्सेन्टको आधारमा आज चाहिँ टप 10बाट बाई भोल्युम बढी देखिन्छ है त। अकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ। आजको 58बाट एनजिपिएल, अकुमुलेसनमा NGPL, NRN, RSPL, JFL, SBI, MKHL, MLBBL, BFC, NFS र सिएलआई देखिन्छ। त्यसै गरी 41बाट जेएफएल, एमएफआइएल, एनएफएस, साहस, प्रोफेल, एनएसडिएल, आरएलएफएल, सिएचसिएल, एसएफसिएल र पिएलबिएस देखिन्छ। त्यसै गरी 65 नम्बर ब्रोकरबाट BFC, SMHL, PHCL, CGH, CIT, Nepal bank limited, MBJC, NADIP, NGPL र हाथवे देखिन्छ भने 62बाट RFPL, JFL, MEN, SLBBL, UNLB, PHCL, NFS, Hathway, SLBBL र एनजिपिएल देखिन्छ। त्यसै गरी 45बाट SHPC, BFC, Hurja, JFL, NRN, SADBL, CHCL, NGPL, SFCL, MCHL देखिन्छ। त्यसै गरी 49बाट SJCL, SFCL, CHCL, RSPL, JFL, NLIC, TSHL, UHEWA, Shivam र एचआरएलको अकुमुलेसन देखिन्छ भने 38बाट TSHL, JFL, KBL, NGPL, RFPL, SFCL, RHPL, Hurja, NRN र एमबिजेसी देखिन्छ। त्यसै गरी 34बाट HRL, NGPL, MHL, SFCL, NRN, SHEL, KRBL, CHCL, SJCL र जेएफएल। त्यसै गरी 42बाट NGPL, SLBBL, BFC, Profel, AHPC, Hurja, CFCL, NRN, Ridi र एसएफसिएल। 57बाट एसजेसिएल, बिएफसी, एसएफसिएल, नबिल, प्रोफेल, एचडिएल, हुर्जा, एनआरएन, एनजिपिएल र जेएफएलको अकुमुलेसन देखियो। डिस्ट्रिब्युसनको सन्दर्भको कुरा गर्दा 58बाट एनजिपिएलकै डिस्ट्रिब्युसन भएको छ, एमपिएफएल, त्यसपछि SBI, NRN, JFL, SALIC, MLBBL, RSPL, BFC र सिएचसिएलको डिस्ट्रिब्युसन बढी देखियो। 41बाट JFL, NFS, BFC, NRN, SHEL, Sahas, UMRH, त्यसै गरी एचआरएल, हाथवे, सिजिएच। त्यसै गरी 49बाट BFC, JFL, NRN, SCCL, RSPL, NLIC, Hurja, त्यसै गरी सिएचसिएल, एचआरएल र साहस। त्यसै गरी 45बाट SHPC, JFL, Sarvottam, NRN, BFC, NGPL, Sahas, Nabil, HDL र एनआइसी एसिया।
56बाट NGPL, JFL, NRN, Hurja, MDB, Sahas, MMKJL, NABBC, Hathway र PFL। त्यसै गरी 42बाट BFC, NRN, JFL, SHL, HRL, RLFL, Hurja, AKGCL, MFIL र TSHL देखिन्छ। 44बाट NGPL, HIDCL, PNRN, SFCL, MSLB, CSDC, NFS, CGH, SMH, SHPC। त्यसै गरी 17बाट HLIPO, NRN यानि BBC, KRBL, TPC, MDB, CHCL, RFPL, NGPL, JFL। त्यसै गरी 57बाट NRN, BFC, ICFC, NGPL, RHPL, HEI, JFL, NFS, SFCL र MDB देखिन्छ। 34बाट JFL, NRN, BFC, Abhiyan, NGPL, KRBL, Sahas, RHPL, SACL र SPDL को यो डिस्ट्रिब्युसन बढी देखियो। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको सन्दर्भ भइहाल्यो। अब हामी बजारको निष्कर्षतर्फ लागौँ है त। एउटा मैले तपाईँहरूलाई पछिल्लो समयमा अलि लङ्गर टाइम फ्रेमको एउटा ट्रेन्ड लाइन खिचेर देखाउने गरेको थिएँ। आजको दिनमा त्यसमा चाहिँ अलिकति ब्रेकडाउन भएको जस्तो देखिएको छ है। ब्रेकडाउन छ, यो चाहिँ त्यति राम्रो पक्ष त भएन होइन। तपाईँ हेर्नुहुन्छ भने यसरी यो ट्रेन्ड लाइनमा कता कता ब्रेकडाउन हुँदै गरेको देखिएको छ। यो लङ्गर टाइम फ्रेमको ट्रेन्ड लाइन हो है। योभन्दा अगाडि सपोर्ट लिएको, अब आज भोलितिर यहाँबाट फर्किनु पर्ने हो, तर त्यसो हुन अलिकति सकिरहेको छैन। अलिकति थोरै उम्मिद अझै पनि गर्न सक्छौँ यो लेभलमा होइन। ठ्याक्कै अब अलिक ठुलो तरिकाले ब्रेक भइसकेको अवस्था त होइन, जस रेस्पेक्ट गर्नुपर्ने लेभलमा आइपुगेको छ बजार होइन। अब यतै यतैतिरबाट बजार फर्किन सकेन भने सिचुएसन अलिकति बिग्रिन सक्छ। उसो त नजिकै हामी एउटा साइडवेजको सपोर्ट लेभलमा छौँ 2610 होइन, तर पनि रेस्पेक्ट गर्नुपर्ने लेभल यो पनि हो, एकदमै रेस्पेक्ट गर्नुपर्छ यहाँनिर भन्ने लाग्छ। बजारले त्यो गर्न सकेन भने अलिकति दबाब सिर्जना हुने देखिन्छ र अलि लामो समयसम्म राख्नेहरूले पनि स्टप लस गर्ने हुन् कि भन्ने एउटा चिन्ता बढ्छ बजारमा। फेरि पनि 2610मा सपोर्ट चाहिँ छ। यसपछि भोलिको दिनतिर यहाँबाट अलिकति रेस्पेक्ट गरेर बजार यहाँबाट फर्किनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब यो बजार गिरावटको पछाडिको कारण के हो, किन यसरी बजार घटिरहेको छ भन्ने चाहिँ धेरैलाई अचम्म लागिरहेको छ। यो बजारमा फन्डामेन्टल लजिक भन्दा पनि अलिकति पोलिटिकल इस्यु हो कि जस्तो देखिन्छ होइन। हामीले पढेका न्युजहरू जताततै हेर्दाखेरि कता कता सरकार ढल्ने रे, भित्र अस्थिरता आइरहेको छ अरे भन्ने खालका कुराहरू छन् होइन। अब न्युजहरू मैले निरन्तर चेक पनि गरिरहेको छु, त्यस्तो ठ्याक्कै ठोस रूपमा चाहिँ कतै पनि आएको छैन होइन। तर अलिकति बजारमा चाहिँ सरकार सम्बन्धी आशंकापूर्ण चाहिँ कुराहरू आइरहेको कारणले बजारमा अलिकति फियर पैदा भएको हो कि जस्तो देखिएको छ। यो चाहिँ फन्डामेन्टल कुरा भयो, टेक्निकल भन्दा पनि। अब टेक्निकल कुरा चाहिँ हामीले गरि नै हाल्यौँ। टेक्निकल सन्दर्भको कुरा गर्दाखेरि अब ट्रेन्ड लाइनलाई बजारले रेस्पेक्ट गर्नुपर्ने, बोलिङ्गरको मिड ब्यान्डलाई रेस्पेक्ट गर्नुपर्ने गरेन। अब भोलिको दिनमा यो सपोर्टलाई कतिको रेस्पेक्ट गर्छ, भोलि यो सपोर्ट ब्रेक भयो भने हामी उम्मिद गर्ने भनेको 2610 नै हो। यता एमएसिडीमा भर्खर सेल आएको छ होइन, भर्खरै सेल आएको छ। हिस्टोग्रामहरू नेगेटिभ एरियामा अगाडि बढिसकेका छन् अथवा ठुलो बन्दै गइरहेका छन्। टेक्निकल्ली चाहिँ वेट एन्ड सी गर्नुपर्ने हो कि जस्तो सिचुएसन देखिएको छ। मैले अलिक माथि हुँदैदेखि रिस्क म्यानेज गर्ने, अब भनौँ न टाइट अवस्थामा छौँ भने अब त्यो बेचेर होइन आफ्नो कारोबार मिलाउने बेलामा छौँ भनेको थिएँ। जब सर्ट टर्मको ट्रेन्ड ब्रेक भएको थियो यही दिनमा नै मैले तपाईँलाई अपडेट चाहिँ गराएको थिएँ र यसपछि मैले एग्रेसिभ इन्ट्रीको लागि अझैसम्म पनि बेला भएको छैन भनेको छु र आज पनि म त्यही कुरामा अडिग छु। एग्रेसिभ बाई गर्ने बेला भएको छैन। अब कन्फर्मेसन कुर्नेहरूका लागि बाई गर्ने बेला होइन, वेट गर्ने बेला हो। अब यहाँ तपाईँ रिस्क म्यानेज गर्नुभएको छ, क्यासमा हुनुहुन्छ भने अब राम्रो समय तपाईँको लागि फेरि इन्ट्री गर्ने बेला आउँछ। अब कहाँबाट रियाक्सन आउँछ त? अब यहीँबाट भोलिको दिनमा आउँछ कि होइन, 2650 57तिरबाट रियाक्सन आएर माथितिर बुलिस क्यान्डल फर्मेसन गरेर बस्छ भने हामी होपफुल बन्न सक्छौँ। जस्तो यो लेभलमा एउटा भनौँ न ह्यामर क्यान्डल बनेको थियो, तर यो कस्तो लेभलमा बन्यो भने सपोर्टको लेभलमा बनेन, कुनै पनि सपोर्टले साथ नदिएको ठाउँमा बनेको हुनाले अलिक कमजोर मानियो र तलतिर आइरहेको छ। अब यदि त्यस्तो खालको क्यान्डल बन्छ भने सपोर्टमा बन्यो भन्ने एउटा साइकोलोजी हुन्छ र त्यसपछि लगानीकर्ता सकारात्मक बन्न सक्छन्। अनि बजारले चाहिँ खोजेको कुरा चाहिँ मौद्रिक नीतिको समीक्षा हो है। वेट गरेको पक्ष भनेको मौद्रिक नीतिको समीक्षा र यो सकारात्मक आओस् भन्ने अपेक्षा बजारले गरेको देखिन्छ। त्यस कारणले पनि बजारमा त्यस्तो चाम छैन, भोल्युम छैन होइन।
त्यही हो, अब बेच्नको लागि पनि स्टप लस गर्नको लागि पनि अधिकांश कम्पनीहरूमा ढिला भइसकेको छ र कतिपय चाहिँ छन् बाँकी है। जस्तो तपाईँले विकास ब्याङ्कमा लो क्याप खालका कम्पनीहरू धेरै बढेका थिए, खासै घटेका छैनन्, त्यहाँ ठाउँ छ अझै घट्ने। हाइड्रो पावरमा कतिपय कम्पनीमा ठाउँ देखिरहेको छु मैले होइन। माइक्रो फाइनेन्समा पनि पछिल्लो समय लो क्यापहरूमा निकै ठुलो पर्फर्मेन्स भएको थियो, त्यहाँ गिर्ने ठाउँ छ। त्यस्ता कम्पनीहरू तपाईँसँग पनि छन् भने त्यताबाट प्रफिट बुक गरेर राम्रो घटेर तल बसेका कम्पनीतर्फ सिफ्ट हुने सो भनौँ न एक हिसाबले गोल्डन चान्समा चाहिँ अझै पनि छौँ, अथवा बेचेर अलि तल कुर्ने समयमा पनि छौँ होइन। यति भन्छु र भोलि बिहान फेरि अपडेटका साथ उपस्थित हुन्छु। जिज्ञासा भए लेख्नुहोला प्रतिक्रियासहित। भोलि बिहान फेरि भेट्नेछौँ। होजेल पर्सु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।